मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। प्रहरी अधिकृत सहितको विशेष अनुसन्धान टोली नै गठन गरी फरार अभियुक्त पक्राउ अभियान सुरु गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले अदालतबाट विभिन्न मुद्दामा कैद, दण्ड र जरिवाना फैसला भई फरार भएका 49 जना अभियुक्तहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँ जिल्ला आबु खैरेनी 7 का रेशमबहादुर आले, चुमबहादुर आले, चामबहादुर विक र चित्रबहादुर आले उप कर्तव्य जान मुद्दा अन्तर्गत 2066 साल माघ 26 गते तनहुँ अदालतबाट 1 वर्ष 6 महिना कैद सजायको फैसला भएको थियो। तनहुँ प्रहरीले चारैजनालाई उनीहरूकै घर ठेगानाबाट पक्राउ गरी आवश्यक कारबाहीका लागि तनहुँ जिल्ला अदालतमा उपस्थित गराएको छ। साथै जिल्ला प्रहरी कार्यालय तनहुँले विभिन्न मुद्दामा अदालतबाट कैद, दण्ड, जरिवानाको फैसला भई फरार भएका अन्य 45 जना फरार अभियुक्तहरूलाई समेत पक्राउ गरी आवश्यक कारबाहीको लागि तनहुँ जिल्ला अदालतमा उपस्थित गराएको छ। यही माघ 13 गते लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराले कास्कीका विभिन्न स्थानहरूमा लागु पदार्थ ओसार पसार तथा सेवन गर्ने एकजना युवकलाई विभिन्न लागु औषधसहित पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराले यही माघ 13 गते कास्कीको पोखराबाट विभिन्न लागु औषधसहित एकजना युवकलाई पक्राउ गरेको छ। पोखरा उपमहानगरपालिका 1 बगर स्थायी ठेगाना भई हाल पोखरा 9 शान्तिवन बाटिका बस्ने 35 वर्षीय दिलबहादुर गुरुङलाई नर्फिम 222 थान, डाइजापाम 222 थान र फेनारागन 222 थान गरी जम्मा 666 थान लागु औषधसहित लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकीको प्रहरी टोलीले पोखराबाटै पक्राउ गरेको छ। निजले अवैध लागु औषध नर्फिम, डाइजापाम र फेनारागन पोखराका विभिन्न स्थानमा खरिद, बिक्री, वितरण, ओसार पसार, सञ्चय र सेवन समेत गर्छन् भन्ने गोप्य सूचनाका आधारमा निजलाई पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो।
एक थाई घर भई हाल पोखरा 9 शान्तिवन बाटिका बस्ने दिलबहादुर गुरुङ वर्ष 35 को, जसले इन्डियाको बोर्डरमा गएर लागु औषध नर्फिन अनि फेनार्गन पोखरामा ल्याएर विभिन्न ठाउँमा बिक्री वितरण गर्छ भन्ने हामीलाई गोप्य सूचना आएको थियो। त्यसै सूचनाको आधारमा हामीले निजलाई आज पक्राउ गरेका छौँ र निजको साथबाट 222 सेट, 222 फेनार्गन, 222 थान नर्फिन र 222 थान फेनार्गन गरेर टोटल 666 पिस लागु औषध हामीले पक्राउन सफल भएका छौँ र यसको आवश्यक अनुसन्धान भइरहेको छ।
लागु औषधसहित पक्राउ परेका युवकलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा राखिएको छ। साथै विभिन्न सरकारवाला निकाय तथा प्रहरीले लागु औषध दुर्व्यसन विरुद्ध बृहत जनचेतनामूलक कार्यक्रमहरू गर्दै आए पश्चात भने यस क्षेत्रमा लागु औषध दुर्व्यसनीको अवस्थामा सकारात्मक सुधार आएको भन्दै उहाँले यस्तो बताउनुभयो।
पछिल्लो अवस्था यदि लागु औषधको हेर्ने हो भने कास्की जिल्लामा हामीले निकै नै कम भएको पाएका छौँ। विशेष गरी यो पछिल्लो एक महिनामा, पछिल्लो महिनाहरूमा हामीले क्षेत्रीय प्रहरी कार्यालयको निर्देशनमा जिल्ला प्रहरी कार्यालय र लागु औषधको जुन हामीले संयुक्त रूपमा विभिन्न कार्यक्रमहरू समुदायसँग हामीले अगाडि बढाइरहेका छौँ। यसले पनि समाजमा निकै नै सकारात्मक फाइदा पुगेको छ र त्यसको रिजल्ट चाहिँ हामीले अहिले जहाँ जाँदा पनि लागु औषधको जुन समस्या पहिला जस्तो थियो अहिले निकै नै कम भएको छ।
दर्शकवृन्द, रूपन्देही जिल्लाका आसपासमा अवैध रूपमा लागु पदार्थ ओसार पसार तथा बेचबिखन गर्ने एक गिरोहलाई नै जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जिल्लाका विभिन्न ठाउँहरूमा चेकिङ गर्ने क्रममा लागु औषध सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूले लागु औषध बेचबिखन तथा ओसार पसार गर्छन् भन्ने विशेष सूचनाका आधारमा खोज तलास गर्दै जाँदा यही माघ 11 गते रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिकाका 18 वर्षीय सुरज चौधरी, 32 वर्षीय निर्मल गुरुङ र उनकी श्रीमती 28 वर्षीय माला गुरुङलाई लागु औषध सहित प्रहरीले पक्राउ गरेको हो। निजहरूको साथबाट लागु औषध ब्राउन सुगर सहित विभिन्न दरका नोटहरू गरी 46,801 रुपियाँ नगद र पुराना मोबाइल 9 थान समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै माघ 12 गते रूपन्देहीकी रुद्रपुर नगरपालिकाका 18 वर्षीय कमल थापा र 22 वर्षीय मनोज कुमार विकलाई पनि रूपन्देही प्रहरीले लागु औषध सहित पक्राउ गरेको छ। साथै यही माघ 18 गते रूपन्देही प्रहरीले चेक जाँच गर्ने क्रममै कालो झोलाभित्र विभिन्न डिब्बाहरूमा लागु औषध ओसार पसार गर्ने रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का 21 वर्षीय रमेश हरिजनलाई पनि पक्राउ गरेको छ। निजको साथबाट सोयाबडी लेखेको डिब्बाभित्र खुल्ला अवस्थामा राखेको लागु औषध 645, नाइट्रोभेट 10 लेखेको खुल्ला अवस्थाको 82 ट्याब्लेट र कोरेक्स जस्तो देखिने तरल पदार्थ 5.75 लिटर समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका सबै व्यक्तिहरू उप प्रहरीले आवश्यक कारवाहीका लागि अगाडि बढाएको छ। साथै प्रहरीले लागु औषध ओसार पसार तथा सेवन गर्ने विरुद्ध रूपन्देही आसपासमा विशेष अभियान नै चलाइरहेको छ।
दर्शकवृन्द, अब भने प्रहरी गतिविधिहरूको पालो। यही माघ 7 गते रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले रूपन्देही जिल्लाका विभिन्न 6वटा सामुदायिक प्रहरी सेवा केन्द्रहरूमा साइकल वितरण कार्यक्रम सम्पन्न गरेको छ।
सामुदायिक प्रहरीको सेवा प्रवाहलाई प्रत्येक नागरिकको घर आँगनसम्म पुर्याई समाजमा हुने आपराधिक क्रियाकलापको रोकथाम गर्ने उद्देश्यले यही माघ 7 गते रोटरी क्लब अफ सेन्ट्रल रूपन्देहीले रूपन्देही जिल्लाका विभिन्न 6वटा सामुदायिक प्रहरी सेवा केन्द्रहरूमा साइकल वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा हिमाली सामुदायिक सेवा केन्द्र बुद्धचोक, सिद्धार्थ सामुदायिक सेवा केन्द्र आवा रोड, सामुदायिक सेवा केन्द्र गोल पार्क बुटवल, बुद्ध सामुदायिक सेवा केन्द्र उद्योगपुरी, सामुदायिक सेवा केन्द्र धकधकी र दुर्गा सामुदायिक सेवा केन्द्र हाटबजार भैरहवालाई दुई दुई गरी जम्मा 12वटा साइकल प्रदान गरिएको छ। कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र बहादुर धानुकले यस कार्यपश्चात समाजमा शान्ति सुरक्षा स्थायित्व राख्न अझ टेवा पुग्ने भएकाले आगामी दिनहरूमा समेत यसरी नै सहकार्य गर्दै जिल्लामा शान्ति सुरक्षाको वातावरण सिर्जना गर्न सदैव सहयोगको अपेक्षा गरेको बताउनुभयो। उक्त कार्यक्रममा रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष विमल सेन्चुरीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक रविन्द्र बहादुर धानुकलाई साइकलको चाबी हस्तान्तरण गर्दै सामुदायिक सेवा केन्द्रहरू जनताको घर घरमा पुगी सेवा प्रदान गर्ने हुँदा आगामी दिनहरूमा नागरिकले प्रत्यक्ष सुरक्षाको प्रत्याभूति गर्ने कुरामा आफू विश्वस्त रहेको कुरामा जोड दिनुभएको थियो। उक्त कार्यक्रममा कार्यक्रमका संयोजक रामबहादुर कोइरी लगायत सामुदायिक सेवा केन्द्रका पदाधिकारी, क्लबका सदस्यहरू र स्थानीय पत्रकारहरूको समेत उपस्थिति रहेको थियो।
त्यस्तै यही माघ 6 गते दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीमा प्रहरी जवान आधारभूत तालिम 106 समूहको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलको तत्वाधानमा दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीमा यही माघ 6 गते प्रहरी जवान आधारभूत तालिम 106 समूहको दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक विकास राज खनालले उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रहरी उपरीक्षक विकास राज खनालले बहुआयामिक दायित्व निर्वाह गर्ने जिम्मेवारी बोकेको संगठनका नवप्रवेशी प्रहरी जवान प्रहरी संगठनकै मेरुदण्ड भएकाले आधारभूत तालिममा सिकेका ज्ञान, सिप र कलालाई कार्यक्षेत्रमा अक्षरंश पालना गर्नको लागि लगनशील, अनुशासित एवं दिलचस्पी दिई तालिम सम्पन्न गर्नुपर्ने कुरामा समेत निर्देशन दिनुभयो। उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलका प्रहरी नायब उपरीक्षक मेघराज कणेल, दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीका प्रहरी निरीक्षक कृष्णदेव चौधरी, प्रहरी निरीक्षक ओम प्रकाश चौधरी लगायत अन्य प्रहरी कर्मचारीहरूको उपस्थित रहेको थियो। साथै उक्त तालिममा 42 जना पुरुष प्रशिक्षार्थी र 1 जना महिला प्रशिक्षार्थी गरी जम्मा 43 जना प्रशिक्षार्थीहरूको उपस्थित रहेको छ।
लागु औषध दुर्व्यसनीको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले यही माघ 17 गते पोखरा 13 लामाचौरमा बढ्दो लागु औषध नियन्त्रण तथा रोकथाम सम्बन्धी सरकारवालाहरूबीच छलफल एवं सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ।
नेपाल पूर्व प्रहरी संगठन इकाइ कार्यालय पोखरा 13 लामाचौरको आयोजनामा यही माघ 17 गते बढ्दो लागु औषध समस्या नियन्त्रण तथा रोकथाम सम्बन्धी सरोकारवालाहरूबीच छलफल एवं सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले लागु औषध ओसार पसार तथा बिक्री वितरणका विरुद्ध नेपाल प्रहरी कडा रूपले प्रस्तुत हुने भए तापनि यसको दुर्व्यसनी तथा यसबाट निम्तने अन्य विकृति, विसङ्गति र अपराधहरूको रोकथामका लागि भने सरोकारवाला निकाय र अभिभावकहरूबीचको सहकार्य समन्वय पनि धेरै आवश्यकता रहने कुरामा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले लागु औषध दुर्व्यसनी कुनै व्यक्तिको मात्र समस्या नभई समग्र राष्ट्रकै जटिल समस्या बन्दै गइरहेकाले यसको विरुद्ध सबैले आवाज उठाउनु पर्ने कुरामा उपस्थितहरूको ध्यानाकर्षण गर्नुभएको थियो। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक किशोर लम्साल, लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठी, सामुदायिक सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारी, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, आमा समूहका पदाधिकारीहरू, पत्रकारहरू लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही माघ 8 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 1 बगरको आयोजनामा एक दिवसीय महिला हिंसा सम्बन्धी कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ।
महिलाहरूमाथि हुन सक्ने विभिन्न हिंसाहरूको विषयमा प्रशिक्षण प्रदान गरी महिलाहरूलाई कानुनी सचेतना सम्बन्धी जानकारी गराउने उद्देश्यले सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराले यही माघ 8 गते पोखरा 19 घार्मी स्थित एक दिवसीय महिला हिंसा सम्बन्धी कानुनी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि वडा प्रहरी कार्यालय बगरका इन्चार्ज प्रहरी निरीक्षक किशोर लम्सालले हिंसा गर्नु मात्र अपराध नभई हिंसा सहनु पनि घोर अपराध भएकाले त्यस्ता हिंसाहरूका विरुद्ध तत्काल प्रहरीलाई खबर गर्दा अन्य ठूला घटना घट्न नपाउने बताउँदै हिंसाको विरुद्ध आवाज उठाई प्रहरीसम्म पुग्ने बानी बसाल्न सबैलाई आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्की महिला तथा बालबालिका सेवा केन्द्रकी प्रहरी नायब निरीक्षक गीता राणाभाटले महिला हिंसा परिचय, महिला हिंसाका प्रकार तथा महिला हिंसा गरेमा हुन सक्ने कानुनी कारवाही सम्बन्धमा उपस्थितहरूलाई सहजीकरण गर्नुभएको थियो। गायत्री आमा समूह पोखरा 19 घार्मीको व्यवस्थापनमा समापन भएको उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 अध्यक्ष जीवन अधिकारी, पोखरा उपमहानगरपालिका वडा नम्बर 19 का वडा सचिव सूर्यबहादुर नेपाली लगायत अन्य स्थानीय महिला तथा आमा समूहहरूको उपस्थिति रहेको थियो।
त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङको प्रमुख आतिथ्यतामा यही माघ 14 गते पोखरा 13 काहुँ खोलामा लागु औषध सम्बन्धी एक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक सामग्री। लागु औषध सम्बन्धी चेतना घर घरमा पुर्याउने उद्देश्यका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीको आयोजनामा यही माघ 14 गते पोखरा 13 काहुँ खोलामा लागु औषध सम्बन्धी विशेष प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले लागु औषध कुनै व्यक्तिगत समस्या मात्र नभई समग्र राष्ट्रकै समस्या भएकाले लागु औषध सेवनकर्ताहरूलाई सभ्य व्यवहार गर्दा उनीहरूलाई त्यसको दलदलबाट उन्मुक्ति हुन सहयोग हुने भएकाले त्यसतर्फ सबैको ध्यानाकर्षण गराउनुभयो। साथै लागु औषध दुर्व्यसनी लुकाई छिपाई राख्ने विषय नभएकाले पनि यसको विषयमा खुलेर आवाज उठाउनु पर्ने कुरामा समेत जोड दिनुभयो।
लागु औषध भनेको, लागु औषध सेवनकर्ता भनेको एउटा बिरामी हो। बिरामीलाई उपचार गर्नुपर्छ, उपचार गरेर निको हुने रोग पनि हो यो लागु औषध। तसर्थ मेरो अनुरोध, यहाँहरू सबैजना हुनुहुन्छ, लागु औषधको सन्दर्भमा खुलेर कुरा गर्न सक्नु पऱ्यो कि। र हाम्रो उद्देश्य नै धेरैभन्दा धेरैलाई लागु औषध सम्बन्धी जनचेतना फैलाउने नै हो। जबसम्म ड्रग्स खानु हुँदैन, ड्रग्स हाम्रो लागि हानिकारक हो भन्ने हामी र हाम्रो चेतनामा पस्दैन, तबसम्म यो समस्या समाधान गर्नै सकिँदैन।
काहुँका आमा समूह, विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू, नागरिक समाज र स्थानीय अभिभावकहरूलाई लक्षित गरी आयोजना गरिएको उक्त कार्यक्रममा लागु औषध नियन्त्रण ब्युरो गण्डकीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले लागु औषध देखा पर्ने लक्षण, दुर्व्यसनीमा फस्नुका कारणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरू लगायतका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीकी अध्यक्ष दया भण्डारी, वडा प्रहरी कार्यालय रामबजार प्रमुख प्रहरी निरीक्षक सुभाष कुमार गैरे, जिल्ला सामुदायिक सेवा केन्द्रका अध्यक्ष विष्णुबहादुर भट्टराई लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, हाम्रो सुरक्षाको सन्दर्भमा विशेष गरी हामी आफैले नै सावधानी अपनाउनुपर्छ। सुरक्षाको विषयमा अलिकति पनि होसियार नहुने हो भने ठुलै क्षति पनि भोग्नुपर्ने हुन सक्छ। त्यसैले जनहितको लागि यसै विषयवस्तुसँग सम्बन्धित टेलिचलचित्र होसियार प्रस्तुत गर्दैछौँ।
होइन, तिमीहरू दिदीबहिनी कहाँ जान लाग्यो नि? आज हाम्रो रुटा गाडी बन्द छ, भोलि गए नि त होला नि।
हिँड्न ला बेलामा कहाँ जान्ला भन्दा साइड पर्दैन भन्ने कुरा थाहा छैन तपाईँलाई? अनि तपाईँले नै भन्नुभयो होइन, जग्गा बेचेको पैसा घरमा राख्नुहुन्न भनेर। हो, त्यही पैसा बैङ्कमा राख्न जान्ला क्या।
गाडी नचल्या बेला हिँड्नु पर्दा दुई चारजना साथी लिएर हिँड्नुपर्छ नि। यतिका पैसा लिएर एक्लै हिँड्नु हुँदैन, डर हुन्छ।
गाडी नपायो भने हिँडेर भए पनि जान्छौँ नि हामी। अब बैङ्कमा पैसा राखिदिएपछि त आनन्द भयो नि, पछि त के हो के हो।
मेरो पनि साथीकोमा जाने काम थियो। भिनाजुले त ठिकै भन्नुभएको हो नि, भोलि जाँदा हुँदैन दिदी?
अब काम पर्यो भन्दैमा घरमा पैसा थुपारेर राख्नु, चोर्दै भने नि। ल हिँड फुरुक्क मसँग।
जिद्दी गर्नेलाई कसले सम्झाओस्?
दिदी अब चाहिँ म हिँड्न सक्दिनँ है। यस्तो एउटा ट्याक्सी र माइक्रो नआउने बाटो यस्तो पनि बाटो लिएर आउने हो?
होइन के भन्छ यो, आधी बाटो आइसक्यौँ, अब फेरि 3 बजी त बैङ्क बन्द हुन्छ। ल जसरी भए पनि अलि पर पुगेपछि त ट्याक्सी पाइएला नि। ल आइज,
ब्याङ्कमा जान त भिनाजुलाई पठाएको भए पनि त हुन्थ्यो नि, आफै हिँड्नुपर्छ गाडी नपाउने बेला।
ल हिँड्न, चुप लाएर आइज।
ट्याक्सी होइन, कार हो बहिनी। तपाईँहरू कहाँ पुग्ने हो?
अप्ठ्यारो मान्नुहुन्न भने हामी पनि त्यतै जान लागेको, हामी लगिदिन्छौँ नि तपाईँहरूलाई।
दिदी जाउँ न, मेरो त साह्रै खुट्टा दुखिरहेछ।
ल जाउँ न त जाउँ।
दाइ, एउटा कुरा थाहा छ तपाईँलाई? ऊ त्यो घरमा हिजो चोरी भएछ नि। घरका मान्छे सबै कौसीमा घाम तापेर बसेका रहेछन्। त्यति नै बेला चोर पसेर घरको मोबाइल, पैसा, गरगहना, ल्यापटप सबै चोरेर लगेछ नि।
मलाई के सुनाकी त, घर लापरवाही तरिका छोडेर माथि कौसीमा घाम तापेपछि चोरले नचोरे कसले चोर्छ त? घरमा तालचा लाएर माथि आउनुपर्छ नि। आफू घर बाहिर निस्किनु छ भने छिमेकीलाई मेरो घर हेरिदिनु है भनेर निस्किनु पर्छ, अनि पो त चोरले चोर्ने मौका पाउँदैन।
होइन, टोल छिमेकका मान्छेहरू पनि कस्ता होलान्, दिउँसै चोर आएर सामान झुन्डाउँदै लाँदा पनि कसैले मतलबै गर्दैनन्।
भाउजू, हिजो मङ्गल बाजेको चिया पसल अगाडिबाट चोरहरू गएथे रे। फेरि 8-10 जना मान्छे पनि त्यही चिया पसलमै थिए रे। सबैले चासो दिए पो चोरी पनि कम हुन्थ्यो।
घरमा कोही छैन, सब सुनसान, मान्छे कोही पनि छैन। सामान निकाल, झापझुप पारेर लिएर गइहाल्नुपर्छ।
तल को आएछ?
खै को आयो?
गएर हेर्नुहोस् न, जानुहोस्, को आयो?
मैले भर्खरै ताल चलाएर आएको हो, फेरि कोही आयो होला। को आएको? को तपाईँहरू? कसलाई खोज्नु भएको?
खासै त्यस्तो केही होइन, मेरो साथी यही घरमा भाडामा बस्छु भन्थ्यो, उसैलाई भेटौँ कि भनेर आएको।
भाडामा? मैले त भाडामा कसैलाई राखेकै छैन।
ए त्यसो भए कोठा खाली होला नि, मलाई एउटा कोठा भाडामा चाहिएको थियो।
कोठा त छ, श्रीमतीसँग सल्लाह गर्नुपर्छ। तपाईँहरू यसो गर्नुहोस् न, भोलि आउनुहोस् न।
हुन्छ हुन्छ, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। परिवारसँग सल्लाह नगरी फेरि को मान्छे कस्तो हो नबुझिकन कोठा भाडामा दिनु पनि हुँदैन। हुन्छ हजुर, हामी भोलि नै आउँछौँ। हस्, नमस्ते।
नमस्ते।
को आएको रहेछन्? कसलाई भेट्न आएको?
खोइ साथी भेट्न आएको भन्थे, फेरि कोठा पनि चाहियो भन्छन्। मैले चाहिँ नि तिमीसँग सल्लाह गर्छु, तिमीहरू भोलि आऊ भनेर पठाइदिएँ।
यहाँ एकान्तमा कहाँ गाडी रोक्नु भएको? हामी यहाँ ओर्लिने त होइन।
किन आत्तिनु भएको? हामी ओह्रालिहाल्छौँ नि तपाईँलाई।
ल ल, पैसा गरगहना कति छ खुरुक्क निकालिहाल्नुहोस् त, फेरि हामीले खोज्न नपरोस् नि।
किन दिने? पुर्याइदिन्छ भने धोका दिने?
ए अझ दिनुहोस् मोहन, यसका सुन गहना पैसा दिँदैछ, कालकुल बाहिर निकाल्ने।
अझ बढी हुन्छ।
हेलो, अपराध महाशाखा इन्सपेक्टर पाण्डे। हुन्छ, तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस्, म टोली पठाइदिन्छु। तपाईँहरूको समस्या के थियो?
हजुर सर, हामीले गाडीमा लिफ्ट मागेर बसेका थियौँ, अनि कहाँ जाने भन्यो, बैङ्क जाने भन्यो, ल हुन्छ नि त पुऱ्याइदिन्छु भन्यो। अनि त्यसपछि त सर एकान्तमा लगेर हाम्रो ब्याग पैसा सबै लुट्यो।
यसमा गल्ती तपाईँहरूको पनि छ। चिन्दै नचिनेको मान्छेले गाडीमा बस्नु भन्यो भन्दैमा गाडीमा बसिदिनु भयो। तपाईँहरूले गल्ती त गरिहाल्नुभयो, तैपनि चिन्ता नलिनुहोस्। हामी ती अपराधीहरूलाई पक्राउ गरेरै छाड्छौँ। तपाईँहरूलाई यो गाडीको नम्बर याद छ? गाडीको रङ र ती व्यक्तिहरूको हुलिया थाहा छ भने बताउनुहोस् न।
सर, गाडी नम्बर त याद भएन, र गाडी चाहिँ खरानी कलरको थियो। गाडीको पछाडि सिसामा रातो प्लसको चिन्ह थियो। साइडमा बस्ने मान्छेले कालो लेदरको ज्याकेट लगाएको थियो, कुण्डल पनि लगाएको थियो। चालकले चाहिँ कोट लगाएको थियो। सर,
नचिनेको मान्छेले दिएको पानी त खानु हुँदैन। तपाईँहरू एकान्त ठाउँमा नचिनेको मान्छेसँग सँगै जानु हुँदैन थियो। तपाईँहरू यसमा चिन्ता नलिनुहोस्, हामी जसरी पनि अपराधी पक्राउ गरेरै छाड्छौँ। तपाईँहरू पल्लो कोठामा गएर जाहेरी दरखास्त दिएर जानुहोला।
हस् सर, धन्यवाद सर।
के भयो, हिँड्दा हिँड्दै थके लायो? मैले त भनेकै थिएँ नि, गाडी चल्या छैन, नजाऊ, भोलि जाउलाउ भनेर।
कुरा त होइन भिनाजु।
कुरो के हो त? के तिमीहरू जाँदा जाँदै ब्याङ्क बन्द भयो? पैसा राख्न पाएनौ?
पैसा त भए पो राख्नु। उनीहरूले नचिनेको मान्छेसँग गाडीमा लिफ्ट मागी, मेरो त खुट्टा दुख्या छ, म हिँड्न सक्दिनँ भनी, ल न त ल जाउँ भनेर गएँ।
त्यो गाडीको मान्छेहरूले त एकान्तमा लगेर हाम्रो ब्याग पैसा सबै लुट्दिहाल्यो नि, उनीहरूले गर्दा त हो नि।
अब दोष जति सबै मलाई नै लगाउनुहोस्, मैले पनि त नजाउँ भनेकै त थिएँ नि। कर गरेर लान्छ तपाईँ कि म?
खुबै राम्रो काम गर्यौ नि तिमीहरूका दिदीबहिनीले। बेला बुद्धि पुर्याएको भए यस्तो हुन्थ्यो? जसले जे भन्यो उसैको पछि लाग्ने। अस्ति तिमीहरूले प्रहरी अनुरोध कार्यक्रम समाचारमा देखाएको थिएनौ? अर्काको कार भाडामा लिएर म पुर्याइदिन्छु भनेर एकान्त ठाउँमा लगेर लुट्छन् रे। अब के गर्नु? होइन, बेलैमा सतर्क हुनु पर्दैन? त्यत्रो रुपियाँ लुटेर लग्यो, बर्बादै भयो नि।
अब के गर्ने, बेलामा बुद्धि पुऱ्याएन, प्रहरीमा रिपोर्ट लेखाएर आएका छौँ। पो चिन्ता नलिनुस्, जसरी भए पनि हामी तिनीहरूलाई पक्राउ गर्छौँ भनेका छन्।
हो भिनाजु, अब जे हुनुभयो, आखिर हाम्रो दुःखको साथी भनेकै प्रहरीहरू त हो नि। ढिलो चाँडो मात्रै हो भिनाजु, ती चोरहरूलाई प्रहरीहरूले पक्राउ गर्छन् भन्ने हामीलाई विश्वास छ।
बेलैमा सतर्क भइदिएको भए आज यो अवस्था भोग्नु पर्थ्यो। अब अरू उपाय नै के छ र? प्रहरीकै आश र भरोसा हो। बुद्धि नपुगेपछि कसको के लाग्छ?
खै त तपाईँले कोठा भाडामा बस्ने मान्छे आउँछन् भनेको होइन त, खै त आउँदै आएनन्।
आउँछन् भनेर दिनभरि घरै बस्यो, नआए के भयो र? कोठा भाडामा दिनै पर्छ भन्ने के छ र?
कतै तिनीहरू कोठा खोज्ने बहानामा चोर्न पो आएका हुन् कि दाइ?
मलाई पनि त्यस्तै लाग्छ। हिजो हामी कौसीमा बसेको बेलामा आवाज आएको थियो नि, कतै तिनीहरू तालचा पो फोर्न लागेका थिए कि?
हुन सक्छ दाइ, तिनीहरू हेर्दा कस्ता देखिन्थे, भलाद्मी थिए कि चोर जस्ता देखिन्थे?
दुईटा केटा थिए, कसरी जानु उनीहरूको मनको कुरा कस्ता थिए भनेर।
बरु कोठा खाली नै राखौँला, जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ दिने होइन, बुझ्नुभयो?
सर जय हजुर।
जय नेपाल।
सर, अस्ति कारमा लिफ्ट दिएर महिलाहरूलाई लुट्ने लुटेराहरू यिनै हुन् सर।
स्याबास, धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूको अथक मेहनत र प्रयासले गर्दा यस्ता लुटेराहरू पक्राउ गर्न सफल भइयो। सत्य लुक्दैन, अपराध छिप्दैन भन्ने थाहा छैन तिमीहरूलाई? तिमीहरू कानुनको फन्दमा परिसक्यौ। कानुनको हात लामो छ।
सर, हामीबाट ठुलो गल्ती भयो, हामीलाई बचाइदिनुहोस् सर।
लाज लाग्दैन तिमीहरूलाई? जानी जानी अपराध गर्ने अनि अहिले आएर बचाइदिनु भन्ने, यो हुनै सक्दैन। तिमीहरूले यो कुकर्मको सजाय पाउनै पर्छ। सही साहब, पीडित पक्षलाई मैले फोन गरेर बोलाएको छु, उहाँहरू आउँदै हुनुहुन्छ होला। यिनीहरूलाई हिरासतमा लगेर राख्दै गर्नु, म सरलाई जाहेर गर्छु।
हस् सर, ल हिँड्नुहोस्।
नमस्कार सर,
नमस्कार।
हामी आइपुग्यौँ हजुर।
ए, आइपुग्नु भयो, आउनुहोस् बस्नु।
हस् हजुर।
तिनै होइन नि त तपाईँलाई लुट्ने लुटेराहरू?
हो सर, तिनीहरू नै हुन् लुटेरा। मैले शनाखतको कागज समेत गरिसकेँ। तिनीहरूलाई त नछुट्ने गरी जेलमा राख्नुपर्छ सर।
अनुसन्धान राम्ररी गरी कडा कारबाहीको सिफारिस गर्ने काम हाम्रो हो। यसमा हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ। कानुन बमोजिम हदैसम्मको कारबाही गराउन हामी लागि परेका छौँ।
सर, अनि हाम्रो लुटिएको रकम कहिले पाउँछौँ?
पहिला अनुसन्धान प्रक्रिया पुरा हुन दिनुहोस्। अनुसन्धानको प्रक्रिया पुरा भएर अदालत पुगेपछि अदालतले तपाईँहरूको रकम फिर्ता दिन्छ।
ए, समय पो लाग्दो रहेछ है।
हेर्नुहोस्, प्रमाण भनेकै त्यही रकम हो। कानुनी प्रक्रिया त पुरा गर्नै पर्यो नि हामीले पनि।
हो त नि, बेला बुद्धि पुर्याउँदैनौ, अहिले आएर भन्ने बित्तिकै पैसा पाइन्छ? हो सर, मैले एक्लै दुक्लै नहिँड भन्दा भन्दै गई, कमसेकम भनेको मान्दा भए आज यो दुःख बेहोर्नु पर्थ्यो र सर।
हो, सुरक्षाका लागि हामी आफै सतर्क हुन सक्यौँ भने समाजमा घटना घट्न पाउँदैन। जानी जानी घर खुल्लै छाडेर हिँड्ने, टन्न पैसा लिएर गहना लगाएर एक्लै दुक्लै हिँड्ने अनि नचिनेका मान्छेहरूलाई विश्वास गर्ने जस्ता बानीहरूबाट हामी सतर्क हुनुपर्छ। सुरक्षा सम्बन्धमा हामी सबैले सतर्क हुने बानी बसाल्नुपर्छ।
हो सर, हामीले बुझ्दा बुझ्दै पनि सुरक्षा सम्बन्धी कुरामा ख्याल नराख्दा आज यो क्षति बेहोरेका छौँ। तर पनि हजुरहरूको अथक प्रयासले गर्दा हाम्रो गुमिएको धन फिर्ता हुने भएको छ। त्यसैले हजुर, हामी तपाईँ र सम्पूर्ण प्रहरीहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सर, अब हामी गए हुन्न?
हुन्छ, आवश्यक पर्यो भने फेरि हामी बोलाउँछौँ।
हस् सर।
हवस् त सर, धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।